हाम्रो तयारी राम्रै छ, तर अलिकति अब खेलाडीहरूको इन्जोरको समस्या छ। भोलिसम्म के हुन्छ त्यो खेलाडीहरूको, त्यही अनुसार हाम्रो फेरि त्यही अनुसार रणनीति, खेलाडीको अवस्था हेरेर हामी रणनीति बनाउँछौँ।
टिममा केही चेन्जेस हुने सम्भावना छ?
हामीसँग दुईजना खेलाडी चेन्ज हुने सम्भावना छ, उहाँहरू अहिले घाइते हुनुहुन्छ, त्यसकारण हामी दुईजना खेलाडीलाई।
अब सेमी फाइनलमा सकभर भारतसँग नपरेर अरू कुनै टिमसँग परोस् भन्ने खालको एउटा जुन योजना थियो, तर सेमी फाइनलमै भारतसँग खेल्नु परिरहेको छ। चिर प्रतिद्वन्दी पनि हो नेपालको। पछिल्लो नतिजा हेर्ने हो भने पनि नेपालको लागि त्यति सुखद छैन भारतसँग। अब भोलि भारतसँग खेल्नको लागि कस्तो योजनाको तयारी हुँदैछ, कसरी खेलाउने तयारीमा हुनुहुन्छ?
भारतसँग हामीले खेल्नको लागि एउटा फेरि पनि हामीले बल पोजिसन राखेर बल खेल्ने योजना बनाउँदैछ। जुन किसिमले भुटानले भारतसँग खेल्दाखेरि भारतलाई गाह्रो भएको थियो, हाम्रो पनि त्यही नै रणनीति रहनेछ। जुन भुटानले भारतसँग खेलेको थियो, बढीभन्दा बढी आफूसँग बल पोजिसन राखेर र त्यही अनुसार हामी खेल्छौँ।
जस्तो भुटान र पाकिस्तानसँगको पछिल्लो दुई खेल भारतको हेर्ने हो भने त्यति चित्तबुझ्दो खालको देखिएको छैन।
हजुर,
तपाईँहरूले चाहिँ भारत विरुद्ध ठ्याक्कै यो योजना यसरी खेल्नेछौँ हामी भन्ने केही छ?
हामी चाहिँ पहिला पहिला टिम सेट गर्ने उसमा रहन्छौँ। जुन चाहिँ बङ्गलादेशसँग हाम्रो त्यो जुन कमी कमजोरी भयो, त्यो जुन हाम्रो टिम सेट हुन पाएको थिएन, र सर्वप्रथम चाहिँ हामी खेलाडीलाई चाहिँ टिम सेट गर्ने उसमा रहन्छौँ। अनि त्यसपछि आफ्नो पकडमा आइसकेपछि चाहिँ अनि हामी त्यसपछि अनि एट्याकिङमा जाने, गोल स्कोर गर्ने, त्यही नै हो हाम्रो।
अब हाम्रो फाइनल पुग्ने सम्भावनामा चाहिँ कतिको तपाईँ आशावादी हुनुहुन्छ?
आशावादी नै छौँ। फुटबल हो, जुन टिमले गोल गर्छ उसले नै जित्छ। त्यसकारण हामीले पनि गोल गर्नै पर्छ, जित्नै पर्छ र सेमी फाइनल हो। हामी चाहिँ अब भोलि जसरी पनि जित्ने र सेमी फाइनल पुग्ने हाम्रो जुन एउटा लक्ष्य रहेको छ, त्यसमा चाहिँ हामी दृढ छौँ।
हस्, thank you.
नमस्ते। भोलिको गेम चाहिँ अब सेमी फाइनल भनौँ न, अब टफै हुनेछ नेपाल भर्सेस इन्डिया। यहाँ इन्डिया एकदमै राम्रो टिम हो, स्ट्रङ टिम हो।
भोलिको गेम चाहिँ हामी अब जसरी पनि जित्छौँ भन्ने मेन्टली र प्रिपेयर छौँ।
अब खेलाडीहरू केही इन्ज्योर्ड पनि छन्, केही बिरामी पनि भएका छन्। यस्तोमा टिम को स्टार्टिङ 11लाई कसरी अगाडि बढाउने सोच छ?
स्टार्टिङ 11को प्लेयरमा चाहिँ त्यस्तो खासै इन्जर्डहरू छैन। भोलिको गेम त्यही पनि इन्जर्ड प्लेयरले नै खेल्छ भन्ने आशा छ। भोलि चाहिँ हामी जसरी पनि मेहनत गरेर आफ्नो 100% दिएर हार्डवर्क जसरी पनि भोलि चाहिँ जित्छौँ भन्ने छ।
इन्ज्योर्ड भए पनि भोलि खेलाउने?
त्यस्तो इन्जर्ड चाहिँ अब धेरै नै इन्जर्ड छ भने चाहिँ अब उनीहरूलाई त्यस्तो प्रेसर दिनुहुन्न, खेलाउनु नै हुन्न। तर इन्जर्ड खासै छैन भनौँ न, अब टिममा सबै फिट छ।
जस्तो मनोवैज्ञानिक रूपमा भारत भन्ने बित्तिकै नेपाल फुटबलको मैदानमा अलिकति ब्याकफुटमा गएर खेल्ने गरेको हामी देख्छौँ। कस्तो छ मनोबल, कस्तो छ टिममा? क्याप्टेनको नाताले खेलाडीहरूसँग कुरा भइरहेको होला, केटाहरूको मनोबल कस्तो छ अहिले?
त्यस्तो भारत भन्ने बित्तिकै हामी त्यस्तो डराउँदैनौँ। हामी भोलि चाहिँ अब भनौँ न फर्स्टदेखि नै हामी एट्याकिङै खेल्छौँ।
फर्स्टबाटै हामी अट्याकिङमै जान्छौँ। जस्तो अब भारतलाई भोलि सेमिफाइनलमा हराएर पर्सि पाकिस्तानसँग अथवा अर्को बङ्गलादेश मध्येको खेलकोसँग फाइनल खेल्ने जुन योजना छ त्यसमा कतिको सफल भइएला?
बङ्गलादेश अब भोलिको गेममा डिसाइड हुन्छ गेम।
कुन कुरामा बढी ध्यान दिनु पर्ला भोलि यदि भारतसँग खेल जित्नु पर्ने हो भने? किन भन्दाखेरि पछिल्लो दुईवटा खेलको नेपालको हाम्रो प्रदर्शन हेर्ने भने त्यति सन्तोषजनक छैन। खेलाडीहरूले आफ्नो पोजिसन पनि बिर्सिरहेको जस्तो, आफ्नो पोजिसनमा पनि डटेर अथवा बल आफूसँग पोज गरेर राख्न नसकिरहेको देखिएको छ। त्यो कमी कमजोरी त देखिएको छ टिममा।
भोलि चाहिँ हामी फुल कन्फिडेन्सको साथ खेल्नेछौँ र कोचको ट्याक्टिक्स र फिलोसफीमा खेल्नेछौँ। त्यो।
ल हस्, thank you.